दसैँको पनि अब मेला बजार भन्ने त यो लागिरहेछ हैन। अब अहिले जुन व्यापारीहरू छ नि, अब सोझो सिधा जनताहरूको फाइदा उठाइरहेछ। 200 को लागि 4500, 6000, 7000 बेच्ने, अनि यो मौकामा त यिनीहरूले फाइदा एकदम लुट्न लुटिरहेछ। अनुगमन पनि भइरहेछ। भन्छ हामीले यता सिल गर्यौँ उता सिल गर्यौँ भन्छ, तर कारवाही भनेको देखाएको छैन क्या अहिलेसम्म। कारवाही देखाउनु पर्यो नि।
प्रशासनले चाहिँ अलिक कडा गरेर गर्नु पर्यो नि त। जनतालाई त के थाहा हुन्छ, सेल बनाएर राखेको हुन्छ नि, अनि त्यहाँबाट होला घटेको होला मूल्य भन्छ नि, अब बुम थाहा हुँदैन त सर्वसाधारणलाई त। अब यति मूल्य पर्छ, यो सामानको यति पर्छ, यो सामानको यति पर्छ भने त हामीलाई के थाहा हुन्छ, हुन्छ त केही थाहा हुँदैन। त्यसो भए चाहिँ अब सेल भनेर भन्छन् होइन, अब ठिकै होला भन्यो, लियो, लिँदाखेरि महँगा पर्छ।
यो अहिले जुन दरबार मार्गको कुरा आएको छ, यसले गर्दा अलिकति व्यापारीहरू पनि अलिकति उथल पुथल भएको हो कि देखिरहेको छ। अब दसैँको अवसरलाई मात्र नपारिकन अब हर बखत अनुगमन गर्नुपर्ने सरकारले गर्नुपर्ने देखिन्छ। यो एकदम राम्रो नीति हो।
यो बजार अनुगमन हुने कुरा त पहिला नै गरेकै हो, तर यसले के गर्नुपर्ने भन्ने कुरा बेसी अनुगमन गर्ने हो, कहाँ गर्नुपर्ने, गर्ने त ठाउँ हुन्छ नि, त्यहाँ गर्नुपर्ने हो। गर्ने ठाउँमा अब उनीहरूले त्यही किसिमको व्यवस्था मिलाएका हुन्छन्। अब कमिसनदेखि के के हो होइन, पैसा दिनेदेखि लिनेदेखि त्यहाँ आफ्नो ब्यालेन्स मिलाउँछ, त्यहाँ जाँदैनन्। जहाँ अनुगमन गर्न नपर्ने त्यहाँ अनुगमन गर्छन्, त्यो अनुगमनको अर्थ हुँदैन।